म पञ्चायती व्यवस्थाको प्रधान पञ्च थिएँ। प्रधान पञ्च हुँदाखेरि मैले क्षमने पार्टी, सम्झने पार्टी, धाने आने चोके घर घरको विरोध गरिसकेपछि के भयो त भन्दा मलाई बाध्यता पारेर नेपाली काङ्ग्रेस पनि विरोधी भयो, राजाको पनि विरोधी भयो। व्यवस्था मलाई बाध्यता परेर कम्युनिस्ट पार्टीमा धकेलियो, यो कम्युनिस्ट हो भनेर।
ए।
ओके, म होइन, मैले 27 सालमा पर्वत जिल्लामा कम्युनिस्ट पार्टीको स्थापना गरेँ र नेपाल कम्युनिस्ट पार्टीको संस्थापक मध्येमा खड्गबहादुर गुरुङ, भूपेन्द्र सिंह छेत्री, विकास गौचन, प्रेम लामिछाने, जुद्धजङ, हामीले यसरी जिल्ला कमिटी चाहिँ तयार गरेका थियौँ। लिडरसिप चाहिँ माधव सिंह थापा थियो गण्डकी अञ्चलमा, केन्द्रमा चित्रबहादुर गुरुङ।
उम्, हजुर।
त्यस बेलाका मेरा साथीहरू बलराम उपाध्याय, मोदनाथ प्रसिद्ध, युद्धप्रसाद मिश्र, गोपी रावण गुरु, पुष्पलाल र गोविन्द गेवाली, यी अफिसमा बसेर काम गर्नेहरू उनीहरू।
ए।
जनताको प्रतिनिधिबाट हैसियतबाट चाहिँ चुनाव लड्नुपर्छ भन्ने कार्यक्रम आएको थियो पार्टीभित्र, जनप्रतिनिधिको हैसियतबाट।
ए, पार्टीबाट।
त्यसरी चाहिँ म त्यो पर्छु।
अँ।
त्यो गरेपछि म 28 सालमा प्रधान पदमा थिएँ र पार्टीले के निर्णय गरेछ भने केन्द्रमा भने आर्थिक यम गर्ने,
उम्, उम्,
आर्थिक यम कसरी गर्ने भन्ने कुरा अब आएपछि चन्दा मार्दा दिन्न, सामन्त फटारको घर लुट्ने।
उम्।
पार्टीमा आर्थिक यम गर्ने भनेको सामन्त फटारको घर लुट्ने भनेको पर्वत जिल्लाको आर्थिक यम गर्ने भने डाकाइ गर्ने भन्ने थिएन। आर्थिक यम कसरी गर्ने भनेपछि सामन्त फटारलाई लुट्ने भनेपछि पर्वत जिल्लाको मोतीलाल आनन्दको चाहिँ जुन धाने आने चोकेर जनताले झुसाइरहेको त्यसै गर्दा चाहिँ पार्टीले लुटेको हो।
भनेको त्यो एक किसिमको सशस्त्र युद्ध जस्तै थियो।
होइन, हामीले बन्दुक लिएर गएको, बन्दुक लिएर गएपछि अब त्यो केसमा हामीलाई डाका मुद्दा पर्यो
त्यही त। ए।
र 29 सालमा हामीहरू जेलमा गएँ। म जेल भूपेन्द्र सिंह म जेलमा गएँ, स्याङ्जा नगर जेलमा।
उम्,
अनि त्यो भित्र चाहिँ जेलभित्र के रहेछ त भने अवैध किसिमको धन्दा रहेछ त्यहाँ। अवैध किसिमको धन्दा, कैदीहरूलाई भुसीसँग चामल दिने, त्यो चाहिँ जेलभित्र आराम राख्ने, रौसी ल्याउने, बन्दीहरूलाई हातकडी लगाएर खुट्टाउने, यिनीहरू चाहिँ हात पनि गरिँदैन। र हामीले त्यहाँ कानुनको फाइदा लियौँ। खबरदार, यो जेलभित्र आराम राख्न पाउँदैन, ए फत्ते यो जम्मा जेल काट, नेल काट भनेपछि फत्ते कामे थियो, ड्याम चाहिँ हातकडी छरी जम्मै खुट्टाउने काटेर जम्मै बाटोमा गएँ गयो भने सारा चाहिँ जनतालाई जेल कैदी भाग्ने भए
उम्।
भन्ने भयो। जम्मैलाई नेलमुक्त जेल चाहिँ बनाइयो। बनाएपछि बसेपछि जिल्लाबाट सिटिओहरू पिटिओहरू आयो। के भएको यो जेलमा? केही भएको छैन। हेर, यो गैर कानुन किसिमले आराम राख्ने जेल हो कि यो आराम राख्ने कामीको आराम हो? यो रौसीको भट्टी हो कि के हो? यो बोतल देखायौँ हामीले। जाँच गर्दाखेरि घरपाल रौसी जेलभित्र आराम राखेको छ भने कर्मचारीको जम्मै जागिर जाने भनेपछि त्यहाँबाट फेरि के भयो, यिनीहरूलाई चाहिँ यहाँ राख्न भनेर सरुवा गर्नु पर्यो भनेर, सरुवा गर्नु पर्यो भनेपछि पोखरामा लग्यो, कारागारमा लगेपछि पोखराले 3 दिन बुझ्न मानेन।
किन किन बुझ्न मानेन?
डिएसपी कार्यालयमा यी आतङ्ककारी हुन्, नियन्त्रण गर्न सक्दैन। अनि पछि गएपछि चाहिँ 3 दिनसम्म चाहिँ उहाँ जेलमा राख्यो, डिएसपी कार्यालयमा राखेपछि 3 दिनपछि बुझ्यो। भित्र जाने बेलामा अग्निप्रसाद भन्ने चाहिँ जेल सहित थियो, यो माओवादीका छाउराहरू आए भनेर भन्यो।
ए।
जेलभित्र पस्दाखेरि त्यो भित्र के देखियो त भनेदेखि जेल सहीको एउटा घाँस काट्ने मान्छे भैँसीलाई, त्यहाँको बन्दीलाई घाँस काट्न लगाउने, अनि कुखुरा रहेछ 70-80वटा कुखुरा जेलभित्रै, अनि दोकान रहेछ बगाइतको दोकान। यो त जेलभित्र दोकान राख्ने त अवैध हो। बमबहादुर भन्ने पूर्वतिरको क्षेत्रीको थियो। त्यहाँपछिबाट त्यहाँभित्र पनि दुई तरिकाको कङ्ग्रेस र कम्युनिस्ट पनि राजावादी चाहिँ पक्ष भएपछि मैले भने यो जम्मै यो चाहिँ जेलरको चाहिँ यो जम्मै बाँड्दै भनेपछि त्यो चाहिँ रासन पानी जम्मै बाँडिदियो बन्दीहरूलाई। अनि कुखुराहरू थियो, कुखुरा 70 कुखुरा पनि माऱ्यो, जम्मै मारेर भग भग फाल्दै जो जसले खाने खाऊ, जम्मै खाऊ भनेर त्यो गरेपछि जेलसहीको विरुद्धमा बोल्यो भनेदेखि भाइ नगेर दाइ नाइके हुन्छ ल्याएर जेल त्यो टोइलेटमा गएर पिट्ने। त्यस्तो थियो। र मलाई चाहिँ सुविधा के थियो भने एउटा सुपारी दिनको 3 गिलास चिया, त्यो बमबहादुर जेल। तिनीहरू के गर्ने, रौसी ल्याउने, खाने, अनि अरू पोखराको चाहिँ खुट्टोका बनाएर जुवा खेलेर जम्मा 7 दिन भोगो बनाइदिने जेललाई, कैदीहरूलाई 7 दिन भोगो बनाइदिने। त्यो भएपछि बाँडिदिएर पछि आयो जेल सहीमा निरीक्षण गरेर आयो, सिडिओ जम्मै आयो भने हाकिमहरू यस्तो विद्रोह भयो भने त्यो गाँजा खाने टोटे हुन्छ नि स्टिलिम, त्यो रौसीको बोतल, अनि जेलभित्र अवैध किसिमको चाहिँ हातहरू लिन पाउँदैन, ठुल्ठुलो हातहरू राख्नु पाउँदैन र चुप्पी राख्यो आयो भने यो कहाँबाट आयो? अनि यो बमबहादुरको चाहिँ जेलभित्र बस्दा कति पैसा छ यसको भन्दा बमबहादुर जेलभित्र जाँदा उसको चाहिँ जम्मा 5 रुपियाँ छ खातामा। यो खातामा 5 रुपियाँ हुने मान्छेले दोकान चलाउँछ भनेपछि त्यो सम्पूर्ण चाहिँ बाँडिदियो, चराचर गरेर बाँडिदियो, चुइक्क बोल्ने ठाउँ भएन। नेपाली काङ्ग्रेसको मिनबहादुर भन्ने गुरुङ थियो जेलभित्र। त्यसलाई नेपाली काङ्ग्रेसको मिनबहादुरलाई जेल किन हालेको त भने राजाको दरबारभन्दा माथिर बौद्ध मन्दिर बनायो, त्यही अभिमुखलाई मिनबहादुर सुनेको थियो। त्यो भएपछि जेलमा विद्रोह हो है। त्यसो भएपछि यिनीहरूलाई चाहिँ यो जेलमा राख्न हुँदैन भन्ने निर्णय भएछ। भारतलाई विस्तारवाद, अमेरिकालाई समाजवाद, नेपाली काङ्ग्रेसलाई दलाल पुँजीवाद भनेर हाम्रो क्लासै त्यही थियो। त्यस्तो चाहिँ हुन्थ्यो। भएपछि 29 सालमा चाहिँ को कसोमा फेरि पोखराको जेलबाट दमौली जेलमा सार्यो।
कहाँ?
दमौलीमा सारेपछि अब हामीलाई लागेको थियो 7 बजेको, रातिको 7 बजेमा पक्का पनि मार्छ भन्ने सोचेको थियो।
दमौली। ओके। ए।
दमौली जेलमा लाग्यो। नेपाल अधिराज्यमा सबैभन्दा खतरा जेल कुन चाहिँ दमौली जेल छ, वीरगन्जको जेल रहेछ।
ए। अँ।
त्यहाँ लगेपछि छिटो मर्छ, केही गर्नै नपर्ने कि। दमौली जेलमा र वीरगन्ज जेल त्यसै मर्छ भन्ने हिसाबले त्यहाँ ल्याएर राखेको छ। अनि यता जेलभित्र पिसाबलाई यता फाल्यो, यस्तो फलामो डच्छ, आधा पिसाब भित्र आधा पैसा बाहिर, दिशा आधा भित्र आधा बाहिर, त्यस्तो जेलमा ल्याएर राख्यो।
अँ।
आजन्म कैद भएका ज्यानमाराको कोठामा ल्याएर राखेपछि जेल सल्लाह हामीलाई अलिक सुविधा थिएन भन्दा एउटा कोठा छुट्टै दियो तिनजनालाई। शिवराज सेठाई भन्ने चाहिँ नेपाली काङ्ग्रेसको सिपाही थियो, नेपाली काङ्ग्रेसको। त्यसो हुँदाखेरि त्यो शिवराज सेठाई किन पऱ्यो त गजेल लौरी भन्नेको नेपाली काङ्ग्रेसले गजेल लौरीको घर लुट्यो लमजुङको।
ए।
नेपाली काङ्ग्रेसले गजेल लौरीको चाहिँ घर लुट्यो हुनाले तिनीहरू पनि जेलमा, हामी पनि जेलमा आएर नेपाली काङ्ग्रेसबाट हामी त्यहीकै ठाउँ पऱ्यौँ जेलमा। दमौली जेलमा परेपछि दमौलीको जेलमा 29 सालको चाहिँ असार महिनाबाट चाहिँ गरेर चाहिँ फाउनको चाहिँ महिनामा एक गर्मी ओछ्यान ओछ्यानमा चाहिँ बिछिने भएपछि यो जेल तोडेर जानुपर्छ भन्ने हाम्रो सल्लाह भयो। कसरी तोड्ने भन्ने सवाल आयो र जेल सल्लाह भन्दा हामीलाई बाँस ल्याइदेऊ, बोरा ल्याइदेऊ, तपाईँहरूलाई चाहिँ मोडा बनाएर दिन्छौँ भन्यो। मोडा बनाएर दिन्छ भनेपछि उनले पनि माने, बाँस पनि ल्याइदियो, बोरा पनि ल्याइदियो र बोरा बन्यौँ हामीले 8-9वटा बोरा बन्यौँ। अनि अब जेलबाट भाग्ने त भन्यो, शिवराज सेठाई ब्रह्म तयार भयो, भूपेन्द्र सिंह चाहिँ तयार भएन। यो नगएपछि यसले त हामीलाई पोलो यसलाई नै मारेर जानु पऱ्यो, अब यो भूपेन्द्र सिंहलाई पनि मारिदिने, अब त्यही निर्णय गर्ने बेमान गर्ने तैँले भनेर चाहिँ त्यसलाई मारिदिने भन्ने कुरा गरेपछि म जान्छु भनेर ल हिँड्दा गरिन भनेको त माथि वाल थियो, माथि चढ्दाखेरि मेरो झोला उतै खसिगयो होला।
ए। ए।
जो मसँग पैसा थियो नि भित्रै खस्यो, कपडा पनि भित्रै खस्यो।
भित्रै खस्यो? ए।
र जेलमा गएर मोहरा राख्यौँ। 8वटा मोहरा राखेर त्यो माथितिर चाहिँ शिवराई सेठाई चढ्यो। शिवराई सेठाको माथितिर म चढेँ, मेरो माथि भूपेन्द्र सिंह चढ्यो। र माथितिर चाहिँ त्यो काँडा बार थियो, यस्तो काँडा थियो र यसरी त्यो लिएर पहिला भूपेन्द्र सिंहलाई उतार्यौँ। त्यहाँ पनि म उत्रेँ। पछि शिवराई सेठाई त्यो मिल्टीको लाडो त्यो पछि त्यो तारो झुन्डिएको थियो त ल्याएर यसरी उ गर्नु पाएन नि, फटाउने मान्छे भएन, तारो झुन्डिएको ल्याएर।
ए।
अनि पछि कसो कसो गरेर त्यो उम्क्यो, उम्केर हामी हिँड्यौँ। राति राति जेल बाहिर एउटा चाहिँ लट्टै पुल फलेकै नभएको पुल रहेछ, त्यो पुलमा गयौँ। पुलमा गएर चाहिँ माथि त्यस्तै गाउँ गाउँमा गएको भैँसीको गोठो छ, त्यो भैँसीको गोठ त हामी देख्ने बित्तिकै भाग्यो। कहीँ जाने ठाउँ पनि भएन। जहाँ जाँदा त एउटा मगरको घरमा घरको चाहिँ छाना छाइराखेको छ, त्यो घरमा चाहिँ माउको फोटो नै राखेको छ। हामीलाई एउटा आस्था लाग्यो त माओवादी नै पो कम्युनिस्ट रहेछ भन्ने जस्तो लाग्यो।
कति बजेको थियो राति त्यति?
लगभग चाहिँ 4 बजेको थियो होला।
4 बजी।
त्यहाँ गएर जाँदाखेरि भोक लागेको छ, हामीलाई केही खाना दियो भनेर भन्यो। तिनीहरूको त सुँगुर काट्छ मगरको त, मगर जम्मै त्यो आन्द्रा कि आन्द्राको चटनी नुन ल्याएर आन्द्रा खाँदा तितो हुँदो रहेछ ल्याएर नखाइ पनि भएको छैन। अनि जाँदा आन्द्रा खाएर त्यहाँ चाहिँ हिँड्यौँ। हिँड्दा हिँड्दा त पारी जेल र वारी त हामी वारी र पारी बराबर ठाउँ पुगेको छौँ त।
ए।
उतातिर चाहिँ मान्छे त्यो मान्छेले खोजे हतार लिएर स्पिड आर्डर भयो कि मारिदिने, खुट्टामा हानिदिने, गोली हान्नु पर्छ, वारिपरि पो भएछ ल्याएर।
ल।
रातभरि घुम्दा घुम्दा त आखिरमा त जेल पारी हामी वारी लाग्यौँ। त्यो माझीको वारिपरि भएछ। त्यहाँबाट फेरि हिँड्दा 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 गएको माथि जाँदाखेरि त सेतो पहाड देखियो। त्यो पहाडमा चाहिँ वनमा जाँदाखेरि अगाडि गएको भए त्यो त सालिम खरको भिर परेछ होला, त्यहाँबाट खसेर खुत्रुै मरिहाल्ने।
अँ।
र त्यसबाट माणिको शीतलपुरबाट सोमेश्वरको डाँडो भएर हामी भारतको बिहारमा पुग्यौँ।
बिहार? अँ।
बिहारमा पुगेपछि त्यो जातिपिति गरिब ठाउँ रहेछ। गाउँको सरे एउटा बुट्टामा दुई तिनवटा आउने, त्यहाँको सब हामी जाने बित्तिकै पानी दियो, पानी जाने बित्तिकै उनले पानी र भेली कि भेली खाँदैछ। त्यसमा बसेपछि त्यसबाट चाहिँ गएर चाहिँ हामी बिहारबाट चाहिँ बाहिर चाहिँ प्रचारमा रामनगर, भित्र जाँदा हरिनगर छ।
उम्।
त्यो हरिनगरको जेलबाट गएर बनारस पुग्यो।
हरिनगर हुँदै जानुभयो?
र बनारसमा पुगेर पुष्पलालको चाहिँ ठाउँ पुग्यो।
अँ। अँ। को को हुनुहुन्थ्यो त्यतिखेर पुष्पलालसँग?
गोविन्द गेवाली, बलराम उपाध्याय, मोदनदास प्रसिद्ध,
गोविन्द गेवाली, बलराम उपाध्याय, मोहननाथ प्रसिद्ध
युद्धप्रसाद मिश्र कवि र गोपीरमण गुरु।
कवि, गोपीरमण गुरु।
त्यसरी आएपछि के भयो भनेदेखि लौ निजाहरूलाई कानुन विरुद्ध अहिलेलाई चाहिँ के अरे तारिकमा छुट्ने गरेर भने सरकारले आदेश गर्दैछ, हामी जेलबाट भाग्यौँ, पछि ठहर्ने गर्ने अहिले रात कानुनी व्यवस्था छोडिन्छ भनेर सरकारले गर्दै आदेश गर्दैछ।
ए। ए।
लिन गए बनारसमा फर्केर आउँदाखेरि पुलिसले पछिपट्टि लेखाएको रहेछ, कानुनले अदालतमा चाहिँ हाजिर जानु पऱ्यो। फेरि अदालतमा जाँदा डमनले आउँदाखेरि हामी दलबल आएर अब पुलिसबाट चाहिँ जोगिएर अदालतमा आयो। दयालाल भुषाल भन्ने म आइपुगेको थिएँ घरमा। आउँदाखेरि त मेरो घरमा त 9 वर्षको छोरी मरेछ ल। भाइ कान्छो किरे बसेको बुढीमा मलाई चाहिँ त्यहाँनिर आँगालो पारेर रोयो। अनि म त्यो रात त्यो घरमा बसेँ। छोरीको किरेमा बस्न पाएँ। त्यो रात म हिँडेँ, दुईजना हिँडेको, अब कता कता यता भनेर त्यसरी चाहिँ यो भूमिको जीवन पनि मैले आधा भूमिको जीवन बिताएर 29 सालबाट लिएर 46 सालको चाहिँ जनआन्दोलन सफल भएपछि हामीले के भयो त भन्छ भने गृहमन्त्रीको काम गर्ने चाहिँ केशरमणि पोखरेल थियो।
केशवमणि पोखरेल।
केशरमणि पोखरेलले लिएर गएपछि नलप्रसाद भुषालले निवेदन लेख्ने, सेनिचर मैले गर्ने गरेपछि हामी चाहिँ त्यसबाट चाहिँ हाम्रो त 6 वर्ष कैद र चाहिँ सर्व कैद थियो भन्दाखेरि त्यो निवेदनबाट यो पूर्तिघाटको डाँगा गर्ने टोली पनि छुट्यो, पूर्वको चाहिँ ज्यानवार केपी ओलीहरू पनि छुट्यो, त्यही निवेदनबाट हो। 6 वर्ष चाहिँ जेल पनि भयो, ऊ भयो, सर्वस्व पनि फिर्ता भयो। र त्यसबाट आएर हामी अब साधारण जीवन वा पार्टीमा आएपछि 48 सालबाट चुनाव लड्यौँ। सबैले चाहिँ जितायो भने यो खड्गबहादुरलाई यो डाँगालाई त जिताउनु हुँदैन भन्ने कुरा भएपछि मलाई टिकट हाल्ने दरलाई सिट ल्याएर जम्मा थुनिदियो ल्याएर। र अहिलेको चाहिँ त्यो अध्यक्ष गणेश तीर्थको बाबुहरू थियो नि 4जना, त्यसको बाबुहरूले 4जनाले चाहिँ भान्जालाई दियो, रामहरिले नेपाली खाना टिकट दियो। मलाई हराइदिएपछि मैले के सोचेँ भने यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो रहेछ यो भने मैले राजनीति छोडिदिएँ।